येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी प्रभुलाई आराधना गर्नभन्दा अगाडि भजन सङ्ग्रह 5:11 र 12 लेखिएका कुराहरूलाई मनन गर्दै हामीहरू प्रभुको उपस्थितिभित्र प्रवेश गर्नेछौँ। भजन सङ्ग्रह 5:11 र 12 यसरी लेखिएको छ। हामी सबैजना स्वर खोलेर हामीहरू पाठ गर्नेछौँ। 1 2 3। तर तपाईमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित होउन्। किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई हेरिराख्नुहुन्छ। हालेलुया, हालेलुया। जसले परमेश्वरमा शरण लिन्छन् तिनीहरू आनन्दित हुन्छन्। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ। जसै हामी यो वर्षको अन्तमा छौँ, वर्षभरि हामीले विभिन्न उतार चढावहरूको सामना हामीले गर्यौँ होला, तर यी सबै कुराहरूको बिचमा हाम्रो आनन्द, हाम्रो शान्ति, हाम्रो विश्राम घटेका घटनाहरूमा होइन, उनै परमेश्वरमा छ। आमेन, हालेलुया। अनि उनै प्रभुलाई भनौँ, प्रभु म तपाईँमा भरोसा गर्छु। आउनुहोस्, हामीहरूका आँखाहरू हामी बन्द गर्नेछौँ अनि हाम्रो हातहरू उचालेर हामीहरू भनौँ, प्रभु म तपाईँको नजिक आउँछु, प्रभु म तपाईँमा भरोसा गर्छु, किनकि तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। आउनुहोस्, हामी सबैले भनौँ, प्रभु तपाईँ महान हुनुहुन्छ, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँले महान कामहरू गर्नुहुन्छ। स्वर खोलेर भनौँ, तपाईँ विजयी परमेश्वर हुनुहुन्छ, तपाईँले हाम्रो जीवनमा विजय दिनुहुन्छ। हालेलुया। आउनुहोस्, हामीहरू तालीहरू बजाउँदै उनै अन्धकार र मृत्यु माथिका प्रभु, हाम्रो जो प्रभु राज्य गर्नुहुन्छ उनै प्रभुलाई हालेलुया गाउँदै हामी उहाँको उपस्थितिमा अझै शक्तिमा स्वतन्त्रताका साथ हामी उहाँ कहाँ जानेछौँ। हालेलुया, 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 हालेलुया। हामीलाई बन्धनबाट छुटकारा दिने प्रभु, हामीलाई कैदबाट बचाउनु हुने प्रभु, हालेलुया, हालेलुया। उनै प्रभुलाई महिमा, हालेलुया। हामी स्वतन्त्र हुँदै हाम्रो जिउँदो प्रभुको उपस्थितिमा हामीहरू जानेछौँ। हालेलुया, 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 राज गर्छ। हालेलुया, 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 हालेलुया।
महान शक्ति देखाउनु भयो, उहाँ विजय हुनुभयो, अन्धकार र मृत्युमाथिको प्रभु। हामीलाई बाँच्ने साङ्ला तोडी कैदबाट छुडाउनु भयो, बाँचेका छौँ उनकै कृपाले। हालेलुया, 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 राज गर्छ। हालेलुया, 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 प्रभु राज गर्छ। आउनुहोस्, हामीहरू तालीहरू बजाउँदै उनी राज्य गर्नुहुने प्रभुको नजिकमा धन्यवादका भेटीहरू लिएर हामीहरू जाउँ। हालेलुया। हाम्रो जीवनमा तपाईँले गर्नुभएका आश्चर्य कामहरूको निम्ति हामी तपाईँको प्रशंसा गर्दछौँ।
अन्धकार र मृत्युमाथिको विजय परमेश्वर, हामीलाई बाँच्ने साङ्लाहरू तोडिदिनुहुने परमेश्वर, हामीहरूलाई कैदबाट छुटकारा दिनुहुने परमेश्वर, पापको बन्धनबाट हामीलाई छुटकारा दिनुहुने परमेश्वर, तपाईँ नै हामीलाई होइन परमेश्वर, अल्फा र ओमेगा परमेश्वर।
तपाईँको महान कार्यहरूको निम्ति हामी तपाईँलाई महिमा दिँदछौँ। हामीलाई उद्धार गर्नुहुने प्रभु, हाम्रो जीवनमा एउटा नयाँ काम गर्नुहुने प्रभु। हालेलुया। तपाईँले हामीलाई गर्नुभएको प्रेमको लागि धन्यवाद। तपाईँले हामीलाई दिनुभएको सुरक्षाको लागि धन्यवाद। तपाईँले हाम्रो जीवनमा दिनुभएको मुक्तिको कामको निम्ति तपाईँलाई धन्यवाद।
हालेलुया। इमानुएल येशू, इमानुएल येशू जो हामीहरूसँग हुनुहुन्छ।
तपाईँले हाम्रो जीवनमा गर्नुभएको उद्धारको निम्ति तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई दिनुभएको क्षमाको लागि धन्यवाद। तपाईँले हामीहरूको निम्ति स्वर्गीय स्थानहरूमा बसालिएका ती सबै आत्मिक आशिषहरूले हामीहरूलाई भर्नुभएको लागि धन्यवाद प्रभु। तपाईँलाई हामीहरू धन्यवाद चढाउँदछौँ। तपाईँको कृपा दृष्टिले हामीलाई घेरिराख्नुहुन्छ। हालेलुया। तपाईँको नाउँमा हामीहरू आनन्दित हुन्छौँ। तपाईँको नाउँमा हामी रमाउँछौँ। तपाईँले गर्न लाग्नु भएको कार्यहरूको निम्ति हामी तपाईँको महिमा गर्दछौँ। धन्यवाद येशू। तपाईँको नाउँलाई हामी उचाल्छौँ, तपाईँको नाउँको स्तुति गर्दछौँ। हालेलुया। तपाईँले हाम्रा खाँचोहरूलाई जुटाउनु भएको लागि धन्यवाद। तपाईँले हामीलाई यहाँसम्म डोर्याउनु भएको लागि धन्यवाद। तपाईँ हाम्रो रक्षक हुनुहुन्छ, हाम्रो दाहिने हाततिरको छहारी हुनुहुन्छ। तपाईँको अनुग्रहको निम्ति, तपाईँको छत्र छाया मुनि तपाईँले हामीहरूलाई राख्नु भएको निम्ति तपाईँलाई धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद प्रभु। तपाईँलाई धन्यवाद। तपाईँमा हामीहरू शरण लिन्छौँ, तपाईँको आश्रयमा हामी आउँछौँ। हाम्रो आनन्द घटेका, देखेका, सुनेका कुराहरूमा होइन प्रभु, तपाईँ माथि छ। तपाईँले बोल्नु भएको प्रतिज्ञाहरू माथि छ प्रभु। उनी परमेश्वरको प्रेमको निम्ति, उहाँको अनुग्रहको निम्ति, उहाँको कृपाको निम्ति, उहाँको दयाको निम्ति उनै प्रभुको महिमा हामीहरू गाउँ। हो येशू, आकाशभन्दा, आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा, आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। एउटै स्वरले यसैले सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम, सारा सृष्टिले ढोग्नेछ, सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम, अन्धोले देख्नेछ, अन्धोले बहिरोले, बहिरोले मुर्दा बिउतानेछ, मुर्दा बिउतानेछ, उनैलाई महिमा दिनलाई। अन्धोले देख्नेछ, अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतानेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौँ प्रशंसा, प्रशंसा महिमा येशूको। यसैले हो प्रशंसा गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, यसैले हो तपाईँको प्रशंसा हो मेरो प्रभु, तपाईँलाई, तपाईँको महिमा उनै येशूको। यसैले हामीलाई देख्नुहुने, हामीलाई सुन्नुहुने परमेश्वर, हाम्रो जीवनमा एउटा नयाँ काम गर्नुहुने, महिमा उनै येशूको। हो हालेलुया। हो।
हामीलाई प्रेम गर्नुहुने प्रभु, हालेलुया। हाम्रो जीवनमा नयाँ बिहानी देख्न दिनुहुने प्रभुलाई हालेलुया। हाम्रो जीवनमा नभएका, नदेखेका, नसुनेका, नपाएका कुराहरूले गर्दा हामीले अब केही हुन सक्दैन भनेर भनिराखेका छौँ होला। तर परमप्रभु भन्नुहुन्छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। परमप्रभु भन्नुहुन्छ, जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया, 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 हालेलुया। उनै प्रभुलाई हामीहरू भनौँ, परम प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ। परम प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ। मलाई केही कुराको अभाव हुँदैन, मलाई केही कुराको अभाव हुँदैन। हालेलुया, हालेलुया। हाम्रो जीवनमा काम गर्नुहुने परमेश्वरलाई महिमा, आदर, उनी प्रभुलाई आराधना। महिमा आदर गर्दै आउँछौँ, हाम्रो हात उचालेर आराधना चढाउँछौँ। महिमा आदर गर्दै आउँछौँ, हाम्रो हात उचालेर आराधना चढाउँछौँ। महिमा आदर गर्दै गर्दै आउँछौँ, हाम्रो हात उचालेर आराधना चढाउँछौँ। तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू, तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू, तपाईँ महान, उदेकको काम गर्ने, तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन अरू। हो प्रभु, महिमा आदर तपाईँलाई। हामी खाली हातहरू लिएर होइन प्रभु, हातहरू उचाल्दै तपाईँलाई आराधना गर्छौँ। महिमा आदर गर्दै आउँछौँ, हाम्रो हात उचालेर आराधना चढाउँछौँ। महिमा आदर गर्दै हाम्रो हात उचालेर, हाम्रो हात उचालेर आराधना महिमा, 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 सँगै गाउँ कति महान छन्, सबैले देख्छन् कति महान हाम्रो प्रभु, कति महान छन्, कति महान छन्, मसँगै गाउँ कति महान छन्, सबैले देख्छन् कति महान हाम्रो प्रभु। सबैभन्दा उच्च नाउँ, सबैभन्दा उच्च नाउँ, सबै स्तुतिको योग्य, मेरो हृदयले गाउँछ महान प्रभु। सबैभन्दा उच्च नाउँ, सबैभन्दा उच्च नाउँ, सबै स्तुतिको योग्य, मेरो हृदयले गाउँछ महान प्रभु। हालेलुया। हाम्रो हृदयले गाउँछ प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। हालेलुया। हाम्रो हृदयले भन्छ तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामीहरूको हृदयले भन्छ तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले महान कार्यहरू गर्नुहुन्छ, तपाईँले शक्तिशाली कामहरू गर्नुहुन्छ। हालेलुया। हाम्रो प्रभुलाई हालेलुया, हालेलुया, हालेलुया। हाम्रो जीवित आशा तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई महिमा। तपाईँले हाम्रो जीवनमा गर्नुभएका कामहरूलाई सम्झँदै हाम्रो हृदयले गाउँछ प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ उदेकको काम गर्नुहुने परमेश्वरलाई महिमा, तपाईँ उदेकको काम गर्नुहुने परमेश्वरलाई स्तुति। कतिवटा कुराहरू हामीले देखेनौँ, हाम्रो मनले कतिवटा कुराहरू बुझ्न सकेन प्रभु, हाम्रो कानले कतिवटा तपाईँका कामहरू सुनेनन् होला प्रभु। तर हामीले पाएका कुराहरूको लागि मात्र होइन, हामीहरूले नपाएका कुराहरूको निम्ति, नदेखेका कुराहरूको निम्ति, नसुनेका कुराहरूको निम्ति पनि तपाईँलाई हामीहरू स्तुति चढाउँदछौँ, तपाईँलाई हामीहरू महिमा दिँदछौँ, तपाईँलाई स्तुति। हाम्रो जीवनमा घटेका घटनाहरूमा होइन प्रभु, हामी तपाईँमा आनन्दित हुन्छौँ, हामी तपाईँको नाउँमा आनन्दित हुन्छौँ, हामी तपाईँमा रमाउँछौँ। तपाईँले आफूले बोल्नुभएका कुराहरू तपाईँले पुरा गर्नुहुन्छ। तपाईँको प्रतिज्ञामा हामीहरू विश्वास गर्छौँ। महिमा तपाईँलाई। हाम्रो आराधना भक्तिमा विराजमान हुनुभएको लागि धन्यवाद। सबै बिन्ती प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।